मनास्लु हिमपहिरो अपडेट, कम्तीमा 15 जना बेपत्ता, एकको मृत्यु, खराब मौसमका कारण उद्धारमा समस्या। सन्दीप विरुद्ध इन्टरपोलको डिफ्युजन नोटिस जारी, 135 देशले सन्दीपको खोजी गर्ने। भयावह बन्दै डेंगु, एकै दिन संक्रमितको संख्या 25,543 पुग्यो, 32 को निधन। नेपाल फर्कँदै सन्दीपले भने, म आइसोलेसनमा थिएँ, अब झुटो उजुरीको डटेर प्रतिवाद गर्छु। तिब्बतबाट भेडा च्याङ्रा आयात नहुँदा खसीबोका महँगियो। नेपाल बङ्गलादेश मैत्रीपूर्ण खेल आज, किरण कुमार लिम्बूले नेपालको कप्तानी गर्ने, टिकट दर 5,000। दशैंको शुभकामना दिँदै राजेन्द्र लिङ्गदेनले भने, देशले असफल नीति, मार्गचित्र र नेतृत्वको निरन्तरता थेग्दैन। सुर्तीजन्य पदार्थको कभरमा 90% चेतनामूलक सन्देश छाप्नुपर्ने, यसपालि म प्रत्यक्ष चुनाव लड्ने हो, विनोद चौधरीको भनाई। न्यू रोड क्षेत्रमा कुनै पनि किसिमको सवारी प्रवेश निषेध। नागरिकताविहीन जनता सिम कार्ड लिनदेखि हवाई जहाज चढ्न वञ्चित छन्, गृहमन्त्री खाँडको भनाई। नेपाल एयरलाइन्सले सुरु गर्यो अन्तर्राष्ट्रिय गन्तव्यमा अनलाइन टिकट बुकिङ। चितवनमा बनाएको नयाँ घरमा बाजागाजाको साथ सरे प्रचण्ड। सन्तानको योजना बनाइरहेका महिलाहरूलाई रिचाको टिप्स, खुसी हुन सक्नुहुन्छ भने बच्चा नपाउनुहोस्। यसपालिको दशैंमा 20 लाखले काठमाडौँ उपत्यका छाड्ने। पाउन्डको मूल्य अमेरिकी डलरको तुलनामा हालसम्मकै कमजोर। बङ्गलादेशमा डुङ्गा पल्टिँदा मृत्यु हुनेको संख्या 24 पुग्यो। देउबा विरुद्ध डाक्टर शेखर कोइराला र गगन थापा पक्षले थाल्यो आन्दोलन। सानेपामा धरना दिने निर्णय। र फिलिपिन्समा समुद्री आँधीका कारण 4 जना उद्धारकर्मीको मृत्यु, 5 बेपत्ता लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गरेका छौँ। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा सन्दीपको प्रसङ्ग। नाबालिगलाई बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेले आफू विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्कने तर्खरमा रहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, मानसिक तनाव र स्वास्थ्य खराबीका कारण आइसोलेसनमा बसेको छु र चाँडै नेपाल फर्कने तयारीमा छु। सन्दीपले आफू विरुद्ध परेको उजुरीले मानसिक रूपमा विक्षिप्त बनाएको समेत उल्लेख गरेका छन्, जसको कारण बिरामी हुँदा आफूलाई आइसोलेसनमा राखेर स्वास्थ्य लाभ गरिरहेको सन्दीपले बताएका छन्। 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा समावेश हुन पाउनु मेरो सौभाग्य नै हो। त्यो मेरो थोरै मेहनत परिश्रमले आर्जन गर्न सकिने कुरा थिएन। त्यसैगरी नाबालिका बलात्कार गरेको अभियोग लागेका राष्ट्रिय क्रिकेटर कप्तान सन्दीप आफू विरुद्ध अफवाह फैलाउने समाचार नलेखिदिन अनुरोध समेत गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो आग्रह गरेका हुन्। साथै उनले आफूमाथि लागेको अभियोगको प्रतिवाद गर्न नेपाल फर्कने तर्खरमा रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै क्रिकेटर सन्दिप लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी समेत गरेको छ। नेपाल प्रहरीको आग्रह अनुसार इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। डिफ्युजन नोटिस जारी गरेपछि इन्टरपोलमा आबद्ध रहेका 135 देशले आफ्नो देशमा सन्दीप भए नभएको खोजी गर्नेछन्। त्यसैगरी अब अर्को समाचार। मनास्लु हिमालमा हिम पहिरोमा परी नेपाली सहित कम्तीमा 15 जना बेपत्ता भएका छन्। त्यस्तै पहिरोमा परी एकजनाको निधन भएको छ। प्रहरीका अनुसार सोमबार बिहान करिब 11 बजेतिर सो हिमालमा हिम पहिरो खसेको हो। हिम पहिरोमा पुरिएर बेपत्ता भइरहेकाहरूको खोजी कार्य उद्धारका लागि काठमाडौँबाट हेलिकप्टर पठाइएको छ, तर खराब मौसमका कारण उद्धारमा कठिनाई भइरहेको छ। हिम पहिरोमा पुरिएर बेपत्ता हुने नेपालीहरूमा दावा शेर्पा, फुरिता शेर्पा, निङमा दोर्जे शेर्पा, लाक्पा तामाङ र जित बहादुर शेर्पा रहेको प्रहरीको भनाइ छ। ती सबै विदेशी आरोहण दलको सहयोगीका रूपमा आधार शिविर पुगेका थिए। सो हिमाल आरोहण गर्न गएका अन्य विदेशी र केही नेपाली सहयोगीहरू भने मनास्लु आधार शिविरमै रहेको जानकारी गराइएको छ। उनीहरूको उद्धारका लागि सिमरिक एयर र एभरेस्ट एयरका हेलिकप्टर त्यहाँ पुगेका छन्, तर मौसममा आएको खराबीका कारण उद्धार कार्य र बेपत्ताहरूको खोजीमा कठिनाई भएको छ। त्यस्तै अब अर्को समाचार। दशैं तिहार जस्ता चाडपर्व नजिकैसँगै ताप्लेजुङमा खसी बोकाको मूल्य महँगिएको छ। तिप्ताला नाका बन्दका कारण चीनबाट च्याङ्रा आयात बन्द भएकाले सदरमुकाम फुङलिङमा खसी बोकाको मूल्य आकाशिएको बताइएको छ।
दशैंको मौका छोपेर हाट बजारमा नियमित खरिद बिक्री हुने मूल्यको तुलनामा व्यवसायीहरूले खसी बोकाको मूल्य एक्कासी बढाएका हुन्। चाडपर्वको समयमा मासुको खपत साथै माग पनि बढ्ने हुँदा खसी बोकाको मूल्य बढ्ने गरेको स्थानीयहरूले बताउँदै आएका छन्। उपभोक्ताका अनुसार हाट बजारमा रु 10,000 पर्ने खसी बोकाको मूल्य अहिले महँगिएर रु 14-15 हजार मूल्य पुगेको छ। फुङलिङ बजारका स्थानीय दिल्ली पौडेलले निकै महँगो मूल्य तिरेर आफूलाई आवश्यक खसी खरिद गरेको समेत बताएका छन्। नियमित बजारमा 10 किलोग्रामको खसी बोकालाई रु 8,000 पर्ने गरेकोमा चाडपर्वको समयमा भने 12,000 भन्दा बढी परेको एक व्यापारीले बताएका छन्। त्यस्तै अब डेंगुको प्रसङ्ग। मुलुकभर देखिएको डेंगुको प्रकोपले महामारीको रूप लिन थालेको छ। सोही क्रममा पछिल्लो 24 घण्टामा डेंगुका कारण 1051 जना संक्रमित थपिएका छन्। सोमबार 25,543 जनामा डेंगु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि आइतबारसम्म 24,492 जनामा डेंगु संक्रमण भएको थियो। अहिलेसम्म डेंगुका संक्रमणका कारण 32 जनाको ज्यान गइसकेको छ। यो संख्या पछिल्लो 18 वर्ष यताकै उच्च हो। डेंगुबाट ज्यान जाने क्रम पनि जारी छ। मन्त्रालयको अनुसार अहिलेसम्म सबैभन्दा धेरै बागमती प्रदेशमा 19,910मा डेंगु संक्रमण भएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 2,887, सुदूरपश्चिममा 804, प्रदेश नम्बर 1मा 785, 775, गण्डकीमा 556, मधेसमा 380 र कर्णालीमा 231 जनामा डेंगु संक्रमण भएको छ। हालसम्म देशभरका 76 जिल्लामा डेंगु संक्रमण फैलिरहेकाले यसलाई प्रकोप घोषणा गर्ने तयारी भइरहेको छ। त्यसै गरी अब अर्को समाचार। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज नयाँ घर सरेका छन्। बिरामी पत्नी सीतालाई लिएर उनी चितवन पुगेको भरतपुर महानगरपालिका 14 नम्बर वडामा रहेको पुर्ख्यौली जग्गामा बनेको आफ्नो नयाँ घरमा उनी सरेका हुन्। उनले अब केही दिन पत्नी सीतालाई नयाँ घरमा नै राख्ने भएका छन्। काठमाडौँमा भाडाको घरमा बस्दै आएका प्रचण्डले चितवनमा आफ्नै घर बनाएका हुन्। उनले पत्नी सीतालाई घरमा नै छाडेर केही दिनमा काठमाडौँ फर्कने सचिवालयले जनाएको छ। त्यस्तै अब अर्को समाचार। नेपाल बङ्गलादेश मैत्रीपूर्ण खेल आज हुँदैछ। दशरथ रङ्गशालामा हुने उक्त खेलमा नेपालको तर्फबाट किरण कुमार लिम्बूले कप्तानी गर्ने भएका छन्। नेपालले फिफा घरेलु मैदानमै इन्टरनेसनल विन्डो अन्तर्गत बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्न लागेको हो। सोमबार भएको प्री म्याच कन्फरेन्समा कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईसँगै कप्तान किरण पनि उपस्थित थिए। प्री कन्फरेन्स कार्यवाहक प्रशिक्षक हुमागाईले मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीले निरन्तर प्रशिक्षण गरेको र राम्रो नतिजा आउने विश्वास समेत व्यक्त गरे। यसअघि तत्कालीन प्रशिक्षक अब्दुल्ला अल मुताइरीसँगको विवादपछि किरणसहित 11 सिनियर खेलाडीहरू टोलीमा थिएनन्। गत जेठमा कुवेतमा भएको एएफसी कप छनौटमा पनि किरण टोलीमा परेका थिएनन्। नेपाल र बङ्गलादेशको मैत्रीपूर्ण फुटबल खेलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले भिआइपीका लागि 5,000 रुपियाँमा टिकट बेच्ने भएको छ। मङ्गलबार घरेलु मैदानमा लामो समयपछि हुन लागेको यो मैत्रीपूर्ण खेलमा एन्फाले महँगो दरमा टिकट बेच्न लागेको हो। त्यसै गरी अब अर्को समाचार। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज न्यू रोड क्षेत्रमा अत्यावश्यक बाहेक कुनै पनि सवारी प्रवेश निषेध गरेको छ। बढ्दो सवारी चापलाई ध्यानमा राखेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज न्यू रोड क्षेत्रमा दिउँसोको समयमा गाडी प्रवेश निषेध गरेको हो। यात्रुवाहक, मालवाहक, निजी तथा दुईपाङ्ग्रे समेत कार्यालयले हिजो घटस्थापना 14 गते पञ्चमी, 15 गते षष्ठी र 16 गते फुलपातीका दिन बिहान 10 बजेदेखि बेलुकी चाप सामान्य नहुन्जेलसम्मका लागि प्रवेश निषेध गरेको हो। न्यू रोड जाने सबै किसिमका सवारीलाई सामान्य अवस्था नभएसम्म डाइभर्सन गरी खुला मञ्चमा पार्किङको व्यवस्था मिलाइएको जनाएको छ। प्रहरीले तोकिएको मिति र समयमा सवारी साधन नलगी ट्राफिक व्यवस्थापनमा सहयोग गर्न सवारी चालक तथा सवारी धनीमा अनुरोध समेत गरेको छ। त्यस्तै अब अर्को समाचार। नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका टिकट अब अनलाइनबाट लिन सकिने बताएको छ। जसको लागि आजदेखि एयरलाइन्सले अनलाइन टिकट बुकिङ सेवा सुरु गरेको एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबारदेखि सबै अन्तर्राष्ट्रिय उडानमा अनलाइन टिकट बुकिङ इन्जिन मार्फत टिकट बुकिङ सुरु गरेको हो। उहाँले भन्नुभयो, नेपाल एयरलाइन्सको वेबसाइटबाट विश्वको जुनसुकै कुनामा नेपाल एयरलाइन्सको टिकट बुकिङ गर्न सकिनेछ। नेपाल वायु सेवा निगमले अहिले नयाँ दिल्ली, मुम्बई, कुआलालम्पुर, नारिता र रियादमा उडान गरिरहेको छ। त्यस्तै अब राजेन्द्र लिङ्गदेलको प्रसङ्ग। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले दशैंको शुभकामना दिँदै राजेन्द्र लिङ्गदेलले देशले असफल नीति, मार्गचित्र र नेतृत्वको निरन्तरता थेग्न नसक्ने बताएका छन्।
दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा शुभकामना व्यक्त गर्दै उनले आगामी निर्वाचनबाट देशलाई असफल नीति, असफल मार्गचित्र र असफल नेतृत्वको चक्रव्यूहबाट मुक्त गराउनु पर्ने बताएका छन्। निर्वाचन विगतका त्रुटि, कमी कमजोरी सच्याउने र नवीन नेपाल निर्माणको बाटो तय गर्ने अवसर पनि हो। देशलाई असफल नीति, असफल मार्गचित्र र असफल नेतृत्वको चक्रव्यूहबाट मुक्त गराउनै पर्छ, अध्यक्ष लिङ्गदेनले आफ्नो शुभकामना सन्देशमा उल्लेख गरेका छन्। त्यस्तै अब अर्को समाचार। 9 जना अभिनेत्री बीच सोमबार दिउँसो राष्ट्रिय नवदुर्गा समारोहमा जमघट भयो। चलचित्र विकास बोर्डको प्रेक्षालयमा अघिल्लो र पछिल्लो छिमलका नायिका भेला भएका थिए। सन्तान जन्माउने तयारीमा रहेकी श्वेतादेखि सामाजिक सञ्जालबाट पछिल्लो समय गायब पूजा शर्मासम्म कार्यक्रममा सहभागी रहे। यसै क्रममा मिडिया सामु रिचा र श्वेता बीच गर्भावस्थालाई लिएर क्याजुअल कुराकानी पनि भयो। मम्मी भइसकेकी रिचाले मम्मी बन्दै गरेकी श्वेतालाई बच्चा हुर्काउनेदेखि गर्भावस्थामा चाहिने कुराबारे ज्ञान समेत बाँडिन्। मानसिक स्थिरता भएन भने बच्चा पाउने कुरै नगर्नुहोस्। यदि तपाईँ तनावमुक्त भएर प्रेग्नेन्सी जर्नीलाई अघि लैजान सक्नुहुन्न भने बच्चा नपाउनुहोस्, रिचाले भनिन्। काम गरेर तनाव हुन सक्छ, तर नाना थरी कुरा सोचेर तनाव नलिनुहोस्। खुसी हुन सक्नुहुन्न भने प्रेग्नेन्सीलाई केही समय पर सार्नुहोस्, रिचाको सुझाव यस्तो थियो। श्वेताले उक्त सम्मान आफू हुर्किँदै गरेको बच्चाको लागि भएको बताएकी छन्। त्यस्तै अब उपत्यका छाड्नेको लर्कोको प्रसङ्ग। बडा दशैंमा काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्कने यात्रुको संख्या वात्तै बढेको छ। दैनिक रूपमा नागढुङ्गा, साँगा भन्ज्याङ, मुर्खु र फर्पिङ हुँदै उपत्यका छाड्नेको संख्या दैनिक 50,000 भन्दा बढी रहेको छ। यसै पटक दशैंमा करिब 20 लाख व्यक्ति उपत्यकाबाट बाहिर जाने अनुमान गरिएको महानगरीय ट्राफिक कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले बताएका छन्। अघिल्लो दुई आर्थिक वर्षमा कोरोना लगायतका कारणले दशैंका बेला पनि उपत्यकाबाट बाहिर जानेको संख्या न्यून थियो। 3 वर्षअघि काठमाडौँ उपत्यकाबाट दशैंका अवसरमा घर फर्कनेको संख्या 20 लाखको हाराहारीमा रहेको तथ्याङ्क रहेको छ। दशैंमा घर जाने यात्रुलाई सहजीकरण गर्न ट्राफिक प्रहरीले गोङ्गबु, चाहबिल, कोटेश्वर, कलङ्की लगायतका उपत्यकामा 14 यात्रु सहायता कक्ष स्थापना गरेको छ। त्यस्तै अब अर्को समाचार। नेपालमा सुर्तीजन्य पदार्थबाट बनेका चुरोट, खैनी लगायतको बट्टा 90% चेतनामूलक सन्देश र घातक रङ्गीन चित्र छाप्नुपर्ने अनिवार्य गरेको छ। सरकारले सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, ऱ्यापर्स, पेटी तथा पार्सल प्याकेजिङमा चेतनामूलक सन्देश र चित्र छाप्ने तथा अङ्कित गर्ने निर्देशिका 2071 र सुर्तीजन्य पदार्थ ऐन 2076 दुवै कानुनमा 90% भागमा चेतनामूलक र सन्देशमूलक सामग्री राख्ने उल्लेख गरेको छ। सुर्तीजन्य पदार्थ ऐन 2076 को दफा 9 मा उत्पादकले सुर्तीजन्य पदार्थको बट्टा, ऱ्यापर्स, प्याकेट तथा पार्सलको प्याकेजिङ र लेबलको बाहिर कुल भागमध्ये कम्तीमा 90% भागमा सुर्तीजन्य पदार्थ स्वास्थ्यलाई हानिकारक छ भन्ने जस्ता बेहोराको मन्त्रालयले तोके बमोजिम चेतावनीमूलक सन्देश र सुर्तीजन्य पदार्थको सेवनको अवसरबाट भएको घातक रङ्गीन चित्र प्रष्ट रूपमा बुझ्ने गरी, देख्ने गरी नेपाली भाषामा छाप्नु तथा अङ्कित गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसका संस्थापन इतर समूहले थप आन्दोलनको घोषणा गरेका छन्। सभापति शेरबहादुर देउवाले समानुपातिक टिकट वितरणमा एकलौटी गरेको भन्दै आन्दोलनमा उत्रेका हुन्। सभापति शेरबहादुर देउवा पक्ष विरुद्ध डाक्टर शेखर कोइराला र गगन थापा निकट नेताहरूले आन्दोलनको घोषणा गरेका हुन्। सोमबार ठमेलस्थित एक होटलमा बसेको बैठकले असोज 12 गते पार्टी कार्यालयमा पार्टी केन्द्रीय कार्यालय सानेपामा 1 घण्टा धरना दिने निर्णय गरेको बताइएको छ। उनीहरूले पार्टीमा आफ्नो समूहलाई 40% हिस्सा नदिए विद्रोह गर्ने चेतावनी दिइसकेका छन्। त्यस्तै अब अर्को समाचार। युकेको 50 वर्ष यताकै कर कटौती भएको प्रतिक्रिया स्वरूप ब्रिटिस पाउन्ड अमेरिकी डलरको तुलनामा अहिलेसम्मकै कमजोर बनेको छ। एसिया व्यापारमा बिहान सबेरै स्टर्लिङ पाउन्ड 1 बराबर अमेरिकी डलर 1.03 मा झरेको थियो। अर्थमन्त्री क्वाजी क्वार्टेङले शुक्रबार गरेको घोषणा अनुसार 45 अर्ब पाउन्ड प्याकेज साथसाथै थप कर कटौती गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसले सरकारको ऋण थप बढाउने ठानिएको छ। डलर बलियो बन्दै गएका कारण पनि पाउन्ड दबावमा परेको छ। मर्निङ एसिया ट्रेडमा युरो पनि 20 वर्ष यताकै कमजोर बनेको छ। हिउँदयाम नजिकिँदै गर्दा लगानीकर्ताहरू युक्रेन युद्ध र आर्थिक मन्दीको खतराप्रति चिन्तित बनेका छन्।